नमस्कार, फर्म्स नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामीले आइपिओ कसरी मेरो सेयर मार्फत सजिलै भर्न सकिन्छ भन्ने कुराको जानकारी लिएर आएको छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा भएको बेल आइकन क्लिक गर्नुहोस् ताकि आगामी दिनमा आउने भिडियोहरू हामीले अपलोड गर्न साथै हजुरहरूले नोटिफिकेसन पाउनुहुन्छ र सजिलै हेर्न सक्नुहुन्छ।
आइपिओ एप्लाई गर्नुभन्दा अगाडि तपाईहरुले चाहिने सम्पूर्ण विवरण र खाता छ कि छैन भन्ने कुराको सुनिश्चित गर्नुहोस्। यदि यहाँ व्याख्या गरेको कुनै पनि विवरण अथवा खाता छैन भने आइपिओ एप्लाई गर्न मिल्ने छैन। त्यसैले तपाईहरुले आइपिओ एप्लाई गर्नुभन्दा अगाडि यी सम्पूर्ण खाता र विवरण सुनिश्चित गरी आइपिओ फर्म भर्नुहोस्। चाहिने सम्पूर्ण विवरण र खाताहरू भनेको ब्याङ्क अकाउन्ट। तपाईहरुले जुनसुकै ब्याङ्कमा आफ्नो अकाउन्ट खोली आइपिओ सजिलै भर्न सक्नुहुनेछ। अर्को भनेको डिम्याट अकाउन्ट। यो डिम्याट अकाउन्ट भनेको तपाईहरुको सेयर राख्ने खाता हो, जसमा तपाईले आइपिओ भरेपछि यदि पर्यो भने डिम्याट खातामा आएर बस्नेछ। मेरो सेयर अकाउन्ट। यो मेरो सेयर अकाउन्ट भनेको एउटा अनलाइन प्लेटफर्म हो, जसबाट अनलाइन आइपिओ भर्ने, पोर्टफोलियो हेर्ने, सेयर ट्रान्सफर गर्नेदेखि लिएर अन्य सुविधाको लागि चाहिने अकाउन्ट हो। यदि मेरो सेयरको बारेमा डिटेल भिडियो चाहिएको खण्डमा तपाईहरुले हामीलाई कमेन्ट सेक्सनमा जानकारी गराउन सक्नुहुनेछ। र अन्त्यमा आइपिओ भर्न चाहिने विवरण भनेको सिआरएन नम्बर हो। यो सिआरएन नम्बर भनेको एउटा युनिक नम्बर हो, जसले चाहिँ आइपिओ भरेपछि तपाईको ब्याङ्क अकाउन्टबाट डाइरेक्ट पैसा फ्रिज गर्ने र रिलिज गर्ने काम गर्दछ। सिआरएन नम्बर लिनको लागि तपाईले ब्याङ्क गई सी आस्बा फर्म भरी ब्याङ्कबाट सजिलै सिआरएन नम्बर लिन सक्नुहुन्छ। यदि तपाईहरूले अझै पनि डिम्याट मेरो सेयर टिएमएस अकाउन्ट बनाउनु भएको छैन भने र अन्य सुविधा लिनको लागि हाम्रो फर्म्स नेपाल नाम गरेको फेसबुक पेज, इन्स्टाग्राम पेजमा म्यासेज गर्न सक्नुहुन्छ। साथै भाइबर, वाट्सएप, इमोमा पनि म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा गई हजुरहरूले पेजको लिङ्क र नम्बर पाउन सक्नुहुन्छ। अब चाहिँ हामी मेरो सेयर मार्फत आइपिओ भर्न गइरहेको छौँ। मेरो सेयरको साइट लगइन गर्न सबसे सुरुमा हजुरले कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। मैले चाहिँ यहाँ गुगल क्रोम खोलिसकेँ। गुगल क्रोम खोलिसकेपछि हजुरहरूले meroshare.cdsc.com.np गर्नुभयो भने मेरो सेयरको साइट खुल्नेछ। यदि हजुरहरूलाई यो लिङ्क चाहिएको छ भने तल डिस्क्रिप्सनबाट लिन सक्नुहुन्छ। मेरो सेयरको साइट खुलिसकेपछि हजुरहरूले यो तिनवटा इन्फर्मेसन भर्नुपर्ने हुन्छ, अनि मात्रै हजुरको मेरो सेयरको प्रोफाइल लगइन हुन्छ। यहाँ सेलेक्ट your DP भनेको छ। यो ठाउँमा चाहिँ हजुरले डिम्याट खोलेको कुनै पनि रेगुलेटेड इन्स्टिट्युसनको नाम अथवा नम्बर राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ प्रभु ब्याङ्क लिमिटेडबाट खोले हो, त्यही भएर यहाँ क्लिक गरेँ। यो युजर नेम र पासवर्ड भनेको चाहिँ ब्याङ्कमा सिएसबा फर्म भर्दाखेरि ब्याङ्कले चाहिँ हजुरको जिमेलमा युजर नेम र पासवर्ड पठाइदिएको हुन्छ। हो, त्यही युजर नेम र पासवर्ड हामीले यहाँ आएर भर्नुपर्छ ताकि लगइन होस्। ल हेर्न सक्नुहुन्छ, मेरो सेयरको प्रोफाइल लगइन भइसकेको छ। लगइन भइसकेपछि हजुरहरूले एप्लाई गर्नको लागि सिधै माई आस्बामा जानुहोस्। माई आस्बामा गइसकेपछि यो एप्लाई फर इस्यु, करेन्ट इस्युहरू आउनेछ। हामीलाई एप्लाई गर्नु छ, त्यही भएर हामीले यहाँ एप्लाई फर इस्युको एप्लाईमा गएर एप्लाईमा क्लिक गरिसकेपछि यस्तो पेज खुल्छ। यो पेजमा चाहिँ माथि केही कम्पनीको इन्फर्मेसन प्रोभाइड गरिएको छ। यो कम्पनीको issue manager Prabhu Capital Limited हो र यसको इस्यु ओपन डेट भनेको 2022 फेब्रुअरी 4 10 बजेबाट सुरु हो र हामीले लास्ट डेट भनेको फेब्रुअरी 8 5 PM सम्म भर्न सक्छौँ। यसको नम्बर अफ सेयर इस्युड भनेको 4,87,900 हो र यसको प्राइस पर सेयर भनेको 100 छ। हजुरहरूले मिनिमम क्वान्टिटी भनेको 10 कितासम्म एप्लाई गर्नुपर्ने हुन्छ भने म्याक्सिमम भनेको 5220सम्म एप्लाई गर्न सक्नुहुन्छ। यदि यो कम्पनीको बारेमा अरू जानकारी पाउनु छ भने हजुरले प्रोस्पेक्टस डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अब हामीले ब्याङ्कमा गई ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। ब्याङ्क सेलेक्ट गरिसकेपछि चाहिँ यहाँ चाहिँ आफै नै अटोफिल गरिदिन्छ। त्यसपछि हामीले यहाँ एप्लाइड किता भनेको छ। अब हजुरहरूलाई जति किता एप्लाई गर्न मन लागेको छ यहाँ हजुरहरूले टाइप गर्न सक्नुहुन्छ। एप्लाई गर्दाखेरि हजुरहरूले एकदम उचित किता एप्लाई गर्नुहोस्। यदि तपाईहरूले यहाँ धेरै क्वान्टिटी एप्लाई गर्नुहुन्छ भने हजुरको अमाउन्ट फ्रिज हुन्छ र युज गर्न सक्नुहुन्न। अनि त्यसपछि CRN number, र यो CRN number भनेको चाहिँ ब्याङ्कको सिआसबा फर्म भरिसकेपछि प्रोभाइड गरिएको नम्बर हो र त्यो क्लिक गर्नुहोस्। यति भइसकेपछि यहाँ I hereby declare that I am applying यहाँ क्लिक गर्नुहोस्। त्यो गरिसकेपछि प्रोसिडमा जानुहोस् र प्रोसिड गरिसकेपछि please enter your 4 digit transaction pin to proceed. हजुरहरूले मेरो सेयरमा जुन चारवटा डिजिट भएको ट्रान्जेक्सन पिन सेट गर्नुभएको छ यहाँ चाहिँ त्यही नै टाइप गर्नुपर्ने हुन्छ। त्यो टाइप गरिसकेपछि हजुरले एप्लाई गरिदिनुहोस्। एप्लाई गरिसकेपछि share has been applied successfully भनिरहेको छ। यदि तपाईहरूले एप्लाई गरेकोमा केही मिस्टेक लागेकोमा केही एडिट गर्नु परेमा एडिटमा गएर चेन्जेस गर्न सक्नुहुन्छ। अनि एप्लाई गरिसकेपछि त्यसको स्ट्याटसको बारेमा जान्नु छ भने एप्लिकेसन रिपोर्टमा जानुहोस्। रिपोर्टमा क्लिक गरिसकेपछि यस्तो पेज एपियर हुन्छ। हजुरहरूले यहाँ तल हेर्न सक्नुहुन्छ स्ट्याटस अनभेरिफाइड छ। यो भेरिफाइड हुनको लागि चाहिँ ब्याङ्किङ आवरमा पर्नुपर्छ र तिनीहरूले भेरिफाइड गरेर पठाइदिन्छ। ब्लक अमाउन्ट स्ट्याटस अनभेरिफाइड भनेको छ। यो भनेको चाहिँ यदि तपाईको ब्याङ्क अकाउन्टमा सफिसियन्ट ब्यालेन्स छ भने यहाँ चाहिँ आफै अमाउन्ट ब्लक गरिदिन्छ र भेरिफाइड भनेर आउँछ। यदि तपाईको ब्याङ्क अकाउन्टमा पैसा छैन भने स्ट्याटसमा रिजेक्ट भनेर आउँछ। त्यही भएर अमाउन्टको बारेमा चाहिँ हजुरले पहिल्यै सुनिश्चित भएर आइपिओ एप्लाई गर्नुहोस्।
यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोले हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परे भिडियोलाई लाइक र सेयर गर्नुहोस् र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीलाई माया देखाइदिनुहोस् र आगामी दिनमा हजुरहरूलाई के विषयमा भिडियो चाहिन्छ हजुरहरूले हामीलाई कमेन्ट सेक्सनमा जानकारी गराउन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो हजुरहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै हामीलाई सपोर्ट गर्दै गर्नुहोस्। धन्यवाद।